अब समाचार विस्तारमा। प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकारमा बजेट, भौतिक पूर्वाधार र कर्मचारी नहुँदा प्रदेश सरकारको कामले तीव्रता लिन नसकेको बताउनु भएको छ। जनताको आकांक्षा धेरै भएको र योजना समेत तयारी अवस्थामा भए पनि बजेट, कार्यविधि र कर्मचारी नभएकाले तत्काल केन्द्र सरकारले कर्मचारी प्रदेशमा पठाउनु पर्ने बताउनु भएको हो।
आजको दिनसम्म प्रदेश सरकारलाई चाहिने कर्मचारीहरू केन्द्रले पठाइसकेका छैन। हामीले धेरै काम गर्नु छ, तर हाम्रो अगाडिका चुनौतीहरू, अगाडिका समस्याहरू धेरै छन्। त्यसकारण मैले भन्ने गरेको छु, हाम्रो अगाडिको चुनौतीको पहाड, समस्याको पहाड यो देउचुली बर्चुली डाँडाभन्दा अग्लो छ।
बुधबारबाट नवलपरासीको काउसतीमा सुरु भएको नवलपुर महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। नवलपुरलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकार लागि परेको भन्दै सुस्तादेखि कोरला नाकासम्म सडक सञ्जालले जोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 5 वर्षभित्रमा 3000 मेगावाट बिजुली उत्पादन गर्ने र हरेक घरमा बिजुली पुर्याउने प्रदेश सरकारको पहिलो निर्णय कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ। बुधबारबाट सुरु भएको महोत्सव चैत्र 4 गतेसम्म सञ्चालन हुनेछ। कृषि, औद्योगिकरण र स्थानीय उत्पादन गरेर 200 वटा भन्दा बढी स्टलहरू रहेका छन्। चितवन र तनहुँको सीमामा रहेको धार्मिक स्थल देवघाटमा जमिन अतिक्रमण बढ्दै गएको छ। देवघाट क्षेत्र विकास समितिको स्वामित्वमा रहेको जग्गाको 30 हेक्टर जमिन अतिक्रमणमा परेको छ। मठ, मन्दिर, आश्रम, निजी गुठी स्थापना गर्दै जमिन अतिक्रमण गर्ने क्रम रोकिएको छैन। कतिपय क्षेत्रमा सुकुम्बासीको नाममा बस्ती समेत बसालिएको छ। देवघाट क्षेत्रमा मठ, मन्दिर, आश्रम निर्माण, गुठी स्थापना गर्ने उद्देश्य राखेरै जमिन अतिक्रमण हुँदै आएको जानकारी दिँदै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टंक पौडेलले क्षेत्र विकास समितिले अतिक्रमणमा परेको जग्गाको अभिलेख तयार गरिरहेको बताउनु भएको छ। सुकुम्बासीको नाममा बस्ती बसेको क्षेत्रमा भित्रभित्रै किनबेच समेत हुने गरेको गुनासो आइरहेको बताउँदै उहाँले पवित्र धार्मिक स्थलको स्थानीय प्रशासन र राजनैतिक दलको सहयोग लिएर अतिक्रमण नियन्त्रण गर्ने प्रयास भइरहेको जानकारी दिनुभएको छ। देवघाटको चितवनतर्फको गणेश मन्दिर, आप्टारी, बागेश्वरी दियालो, बंगला क्षेत्रमा पनि सार्वजनिक जग्गाको अतिक्रमण बढ्दै गएको उहाँले बताउनु भएको हो। गणेश स्थानमा विभिन्न निजी गुठीको नाममा समेत जग्गा वितरण भइरहेको छ। चितवनतर्फ नारायणी नदीसँगै जोडिएको उत्तर दक्षिण फैलिएको सहायक मार्ग पर्दछ। यस मार्गको पश्चिमतर्फ थुप्रै सार्वजनिक संस्था र मन्दिर बनेका छन्। देवघाट क्षेत्रभित्र पर्ने काली भतेरीमा करिब 1 बिघा जग्गा अतिक्रमणमा परेको छ। नारायणी नदीको पुलको आसपासमा गैडाकोटतर्फ रहेको 4 रोपनी जग्गामा सुकुम्बासीहरू बसोबास गर्दै आएका छन्। देवघाट क्षेत्र विकास समितिको स्वामित्वमा 5434 हेक्टर जमिन रहेको छ। समितिले भरतपुर महानगरपालिकासँग समन्वय गरेर सार्वजनिक जग्गा जोगाउनका लागि प्रयास गरिएको समेत उहाँले बताउनु भएको छ। भरतपुर अस्पतालको दन्त चिकित्सा विभागमा अत्याधुनिक प्रविधिको मेसिन सञ्चालनमा आएको छ। दाँतको उपचारको लागि सुविधा सम्पन्न डेन्टल चेयर राखिएको छ। अस्पतालको सेवाप्रति विश्वस्त हुँदै बिरामी आउन थालेपछि दन्त चिकित्सा विभागलाई सुविधा सम्पन्न बनाइएको अस्पतालका सूचना अधिकारी गोपाल प्रसाद पौडेलले जानकारी दिनुभएको छ। करिब 40 लाखको लागतमा सो कुर्सी राखिएको हो। फागुनको 15 गतेबाट सो कुर्सी प्रयोगमा ल्याइएको छ। दन्त उपचारको लागि सबै प्रविधि र सुविधा भएको सुविधायुक्त कुर्सी राखिएको हो। अस्पतालमा अत्याधुनिक छवटा कुर्सी राखिएको छ। दाँत सफा गर्ने, दाँत भर्ने, शल्यक्रिया गर्ने सबै प्रविधि एउटै कुर्सीमा रहेको छ। डेन्टल चेयर राखेपछि कम समयमा धेरै बिरामीको उपचार गर्न सकिने दन्त चिकित्सा विभागकी प्रमुख डाक्टर सोनी सुवेदीले बताउनु भएको छ। पछिल्लो समय भरतपुर अस्पताललाई सेवामा विशिष्टीकरण गर्दै लैजान खोजेको छ। अस्पतालको सेवालाई बिरामी मैत्री बनाउँदै लगिएको अध्यक्ष राजकुमार राजभण्डारीले बताउनु भएको छ। अध्यक्ष राजभण्डारीले अस्पताललाई अत्याधुनिक र अति विशिष्ट सेवा प्रदानका लागि आफू लागि परेको बताउनु भएको हो। दन्त चिकित्सा विभागलाई प्राथमिकतामा राखेर विकास गरिएको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीले बताउनु भएको छ। अन्य विभागलाई पनि प्राथमिकतामा राखेर योजना अघि सारिएको उहाँले बताउनु भएको हो।
नारायणगढको लाइन्स चोकमा रहेको सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था र फलफुल तथा थोक तरकारी व्यवसाय संघको आयोजनामा भएको रक्तदानमा 67 जनाले रक्तदान गरेका छन्। बुधबार बिहान फलफुल मण्डीमा आयोजना गरिएको खुला रक्तदान तथा निशुल्क स्वास्थ्य शिविरमा 58 जना पुरुष तथा 9 जना महिला गरी 67 जनाले रक्तदान गरेको फलफुल तथा थोक तरकारी व्यवसायी संघका अध्यक्ष थिरप्रसाद धितालले जानकारी दिनुभएको छ। सेन्ट्रल अस्पतालको प्राविधिक सहयोगमा गरिएको स्वास्थ्य शिविरमा निशुल्क रूपमा मधुमेह तथा रक्तचापको परीक्षण गरिएको थियो। सो रक्तदान कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका सभापति ज्ञानशाली नेउपानेले धूमपान र मद्यपान नगरी मानिस स्वस्थ हुनुपर्ने कुरामा जोड दिनुभएको छ। स्वस्थ मानिसले हरेक 90 दिनमा रक्तदान गर्न सक्ने भएकाले एकजनाले रक्तदान गर्दा दुईजना भन्दा बढीलाई बचाउन सक्ने नेउपानेले बताउनु भएको हो। अरूको जीवन रक्षाको लागि रक्तदान गर्दा आफू समेत स्वस्थ रहन मद्दत पुग्ने भएकाले 18 वर्ष पुगेका हरेक स्वस्थ युवाले रक्तदान गर्न सक्ने नेउपानेको भनाइरहेको थियो। कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष सनलाल प्रधानले व्यवसायीहरूले मानवीय हितलाई ध्यान दिँदै रक्तदान कार्यक्रम आयोजना गर्नाले जिल्लामा केही भए पनि रगतको सहजता हुने बताउनु भएको छ। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष पूर्णबहादुर श्रेष्ठले गर्मीको समयमा रक्तदान कम हुने तर रगतको माग अत्याधिक हुने भएकाले रक्तदान सम्बन्धी उत्प्रेरणा कार्यक्रम गर्दै रक्तदाता बढाउनु पर्ने बताउनु भएको छ। कार्यक्रमको अध्यक्षता सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष थिरप्रसाद धिताल र फलफुल तथा थोक तरकारी व्यवसाय संघका अध्यक्ष पुरुषोत्तम गौतमले संयुक्त रूपमा गर्नुभएको थियो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।